Everyone, welcome back to my channel. हाम्रो गाउँमा चाहिँ पुरा हावा चल्दैछ नि त हो, अनि हावा चल्दैछ। म चाहिँ नि तपाईँहरूलाई आज गुराँस फुलेको देखाउन लागिरहेको छु। अनि गुराँस यति बेसी फुलेको छ, अनि त्यहाँ गएर हाम्रो गाउँको गुराँस फुलेको देखाउँछु ल। तपाईँहरूकोतिर पनि फुलिरहेको होला हो। म चाहिँ त्यो गुराँस फुलेको हेर्नु जाँदैछु, अब गाडी लिएरै जाँदैछु अब हो। अनि हेर्नु है तपाईँहरूले ल, हेरेर मलाई साथ दिनुपर्ने हुन्छ है आजको भिडियोमा पनि प्लिज। यहाँनिर चाहिँ अब फुलिसकिसकेछ हो, अनि अब पर चाहिँ तपाईँहरूलाई म देखाउँछु। यहाँ हेर्नु न, यस्तो भएको रहेछ। परको चाहिँ दामी दामी छ, म तपाईँलाई देखाउँछु नि। यति साह्रो मजा आउँछ साथी हो होइन, फुलेको चिज हेर्नु पाउँदाखेरि चाहिँ अब एकदमै अब आनन्द लाग्छ नि त मलाई त। अब म त फुल प्रेमी भएर पनि होला, त्यही कारणले गर्दाखेरि मलाई त पुरा मनपर्छ फुल हो। अनि जहाँ पनि देख्छु नि म किनिहाल्छु र पनि अब ल्याइ पनि हाल्छु घरमा, मेरो घरमा आएर तपाईँहरूले हेर्दा पनि हुन्छ होइन। सो गाइस होइन, आजको भिडियो चाहिँ एकदमै रोमाञ्चक हुनेछ मेरो लागि त, मोस्ट इम्पोर्टेन्ट छ, किनभने सालमा फुलेको, एक वर्ष फुलेको गुराँस हो नि त होइन। त्यही कारणले गर्दा त्यो अब अर्को पालि मात्रै हामीले हेर्नु पाउँछ। त्यही कारणले गर्दाखेरि चाहिँ अब त्यसलाई चाहिँ आज मेरो भिडियोमा ल्याइराखेँ भनेदेखिलाई चाहिँ अब होइन, अर्को पालि फुल्दाखेरि पोहोर यस्तो फुलेको थियो भन्ने हुन्छ नि त। त्यही कारणले गर्दा म चाहिँ आज गुराँसलाई चाहिँ हजुरहरूको समक्ष फुलेकोलाई चाहिँ होइन प्रस्तुत गर्नेछु। मेरो भिडियो हेरेर पक्कै पनि हजुरहरू खुसी हुनुहुनेछ। अनि त्यही कारणले हजुरहरूकोबाट एउटा कमेन्ट र लाइक त आउनुहुनेछ। नयाँ जो पनि हुनुहुन्छ तपाईँहरूले चाहिँ मेरो च्यानललाई चाहिँ एउटा सब्सक्राइब र कमेन्टको दक्षिणा दिएर मलाई साथ सपोर्ट गरिदिनु होला भन्ने चाहन्छु। त्यही कारणले गर्दा सो गाइस अन्तसम्म हेरिदिने। त्यो होइन, गुराँस फुल्नुभन्दा अगाडि चाहिँ पहिला चाहिँ एन्जेलिया फुलेको हेर्नुपर्ने भयो। हेर्नु न, यहाँ पत्ता बेकार फुलेको छ फेरि यो पनि हो, एन्जेलिया भन्छ यसलाई चाहिँ हो। के मजाको देखेको हावा आउँदा त हेर्नु त, आमामामा पुरै नाचिरहेछ यो प्लान्ट, हेर्नु त, सो ब्युटिफुल है। आइसला, मेरो अझै क्यामेरा चाहिँ राम्रो छैन हो, राम्रो भए चाहिँ कति चाहिँ अब कस्तो चाहिँ हुन्थ्यो होला। हेर्नु न गुराँस फुलेको, यहाँ चाहिँ होइन हाम्रो लाब्दामा फुलेको गुराँस, कसैले पनि देखेको याद गरेको छैन होला, तर हेर्नु न यति दामी फुलेको छ। अब यहाँनिर चाहिँ पत्ता पनि देख्दैन अब, हेर्नु त है। यसलाई चाहिँ के गुराँस भन्छ हौ, मलाई त थाहा छैन होइन। आज चाहिँ म यहाँ आएर गुराँसको फोटो खिच्दैछु तपाईँहरूलाई देखाउनुको लागि। अनि अब यो महिनामा चाहिँ पुरा फुल्छ नि त हो। यहाँ हेर्नु न, यो कोथा पनि लागेको रहेछ। हेलो एभ्रिवान, तपाईँहरूले यो भिडियोलाई सक्दो सेयर गरिदिनु। सिजनल फुलहरू चाहिँ अब म प्रायः जस्तो खिच्न मलाई मनपर्छ, त्यही कारणले गर्दा हजुरहरू समक्ष पनि यो भिडियोलाई प्रस्तुत गर्ने मौका पाइरहेको छु। अनि टाढाबाट हेर्दा चाहिँ कस्तो देख्दो रहेछ, ए हेर्नु त है, प्रायः पत्ता त अझ ढिलो भएछ मेरो त। हेर्नु न, आज छोटो भिडियो मिठो तर सबैको हृदयमा जाने खालको भिडियो लिएर आएको छु। हेर्नु न साथीहरू, एकदमै दामी हावा चल्दैछ। वाह, ल हेर्नु त, ए हाम्रो लाब्दामा फुलेको गुराँस आज हेर्नु न, कस्तो दामी फुलेको छ यार, कस्तो दामी फुलेको। त्यही त हेर्दैछु है। पनि हजुरहरूलाई फुल प्रेमीहरूको लागि चाहिँ एकदमै लास्टै रोमाञ्चक र एकदमै मनमोहकै छ। हेर्न साथी हो, यो चाहिँ मैले आज यहाँनिर देखाउन पाएँ हजुरहरूलाई। अब यो गुराँसहरू, सेतो गुराँस र कस्तो गुराँस पनि हुन्छ भन्ने हेर्नु न, मलाई त कस्तो टिप्नु मन पर्यो, के गर्ने अब टिप्ने। ला हेर्नु त है कस्तो चाहिँ छ हौ, हजुरहरूको गाउँतिर पनि फुलेको होला है गुराँस। यो चाहिँ हाम्रो लाब्दामा गाउँमा फुलेको, त्यही कारणले हजुरहरूलाई राखिरहेको छु। गाइस, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मेरो लागि त एकदमै इन्ट्रेस्टिङ भिडियो, इन्टरटेनमेन्टको एउटा प्लान्टहरू चाहिँ मेरो लागि एउटा जीवनको एउटा हिस्सै हो। त्यही कारणले गर्दा हजुरहरूको अगाडि यो भिडियो पस्केँ र सो तपाईँहरूले हेरेर मलाई साथ सपोर्ट दिनुभएको छ। अनि दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद चढाउँदै भोलि फेरि पनि नयाँ भिडियोको साथमा तपाईँहरूको अगाडि हाजिर हुनेछु। Thank you guys.